नमस्कार अनि हार्दिक स्वागत छ लोकसभा ब्रेकिङ च्यानलमा। आजको यस भिडियोमा हामीले नेपालको भूगोल अन्तर्गत पर्ने जलस्रोत र नदी सम्बन्धित विस्तृत जानकारी लिएर उपस्थित भइसकेका छौँ। आजको यस भिडियोमा हामीले खरिदार, नायक सुब्बा संस्थान, महिला विकास निरीक्षक, प्रहरी लगायतका सम्पूर्ण निजामती तथा ब्याङ्किङ क्षेत्रका तयारी गर्ने साथीहरूको लागि पहिलो पत्रमा सोध्न सकिने सामान्य ज्ञान सम्बन्धी तेस्रो पाठ लिएर हामी उपस्थित भएका छौँ। जलस्रोतमा नेपाल। जलस्रोतको दृष्टिकोणले विश्वकै पहिलो धनी राष्ट्र ब्राजिल। जल सम्पदाको दृष्टिकोणले विश्वको दोस्रो धनी राष्ट्र नेपाल। पहिलो धनी राष्ट्र ब्राजिल र दोस्रो धनी राष्ट्र नेपाल रहेको छ। एसियाको पहिलो धनी राष्ट्र नेपाल। एसियाको पहिलो धनी राष्ट्र चाहिँ जल सम्पदामा नेपाल रहेको छ। नेपालमा कति नदी नालाहरू छन्? नेपालमा करिब 6000 नदी नालाहरू अवस्थित छन्। 11 किलोमिटर लामा नदीको सङ्ख्या कति छ? 1000। 11 किलोमिटर लामा नदीको सङ्ख्या कति छ? 1000। 160 किलोमिटर लामा नदीको सङ्ख्या 100। 160 किलोमिटर लामा नदीको सङ्ख्या 100 रहेको छ। नेपालको सर्वोच्च हिमस्रोत भएको नदी दुधकोशी। सर्वोच्च हिमस्रोत भएको नदी दुधकोशी। नेपालमा दक्षिणबाट उत्तरतिर बग्ने नदी कर्मनाशा। 90% भन्दा बढी नदीको सिमाना छुट्याउने जिल्ला कैलाली। 90% भन्दा बढी नदीको सिमाना छुट्याउने जिल्ला कैलाली। तीनतिरबाट नदी छुट्याउने जिल्ला ओखलढुङ्गा। नेपालको सबभन्दा बढी वर्षा हुने ठाउँ कास्कीको लुम्के। कास्कीको लुम्ले। बढी वर्षा हुने ठाउँ कास्कीको लुम्ले। दोस्रो बढी वर्षा हुने ठाउँ सङ्खुवासभा। नेपालका सबभन्दा कम वर्षा हुने ठाउँ मुस्ताङको लोमन्थन। मुस्ताङको लोमन्थङमा। काठमाडौँदेखि मेलम्ची खानेपानीको दूरी कति रहेको छ? 42 किलोमिटर। काठमाडौँदेखि मेलम्ची खानेपानी आयोजनाको दूरी 42 किलोमिटर रहेको छ। काठमाडौँ उपत्यकाको ठुलो पोखरी टौदह। कर्कोट नागको वासस्थानको ताल टौदह रहेको छ। जल भण्डारण क्षमता नेपालमा 2,02,000 मिली क्युबिक मिटर रहेको छ। जलविद्युत उत्पादन गर्ने सम्भावना 83,000 मेगावाट। जलविद्युत उत्पादन गर्ने सम्भावना नेपालमा 83,000 मेगावाट रहेको छ। प्राविधिक रूपमा कति जलविद्युत उत्पादन गर्न सकिन्छ? 42,000 मेगावाट। नेपालका नदीहरूको प्रवाह, जलभण्डारण र उपयोगिताको वर्गीकरण। उद्गम स्थलका आधारमा नदीको विभाजन। पहिलो स्तरका नदी, दोस्रो स्तरका नदी, तेस्रो स्तरका नदी। पहिलो स्तरको नदी चाहिँ हिमालको हिउँ पग्लेको र हिमालय पर्वतबाट उत्पत्ति भएको हुन्छ। पहिलो स्तरको नदी। पहिलो स्तरको नदी अन्तर्गत कोशी, गण्डकी, कर्णाली, महाकाली पर्दछ। ठुला जलविद्युत, जल यातायात र सिँचाइका लागि चाहिँ उपयोगी छ पहिलो स्तरको नदी। दोस्रो स्तरको नदी चाहिँ महाभारत पर्वत श्रेणीबाट उत्पत्ति भएको हो। यसमा मेची, राप्ती, बागमती, बाङगङ्गा, बबई, कङ्काई, कमला, त्रियुगा आदि पर्दछ। बर्सातमा बढी पानी हुने र हिउँमा पानी निकै घट्ने चाहिँ दोस्रो स्तरको नदीको विशेषता रहेको छ। यो नदी चाहिँ विशेषतः सिँचाइका लागि उपयोग गरिन्छ। तेस्रो स्तरका नदी। तेस्रो स्तरका नदी चाहिँ शिवालिङ पर्वत, चुरे पर्वतबाट उत्पत्ति भएको हुन्छ। तिलाबे, मनुस्मारा, सिर्सिया, जमुनी, हर्दिनाथ, लालबगैया, बत्राहा आदि चाहिँ तेस्रो स्तरका नदीहरू हुन्। तेस्रो स्तरका नदी चाहिँ छोटो दूरी र अस्थायी प्रकृतिका नदीहरू हुन्छ। वर्षाको समयमा तराई डुबाउने गर्छ तेस्रो स्तरका नदी। नदी प्रणालीका आधारमा नेपालको विभाजन। नदी प्रणालीका आधारमा नेपालको विभाजन कोशी, गण्डकी, कर्णाली, महाकाली गरी चार भागमा चाहिँ नदी प्रणालीका आधारमा विभाजन गरिएको छ। कोशी नदी।
कोशी नदी चाहिँ सबभन्दा ठुलो नदी रहेको छ। सिमाना भनेको पूरबमा कञ्चनजङ्घादेखि पश्चिममा लामटाङ हिमालसम्म रहेको छ। यसको नाम चाहिँ कौशिक ऋषिको नामबाट चाहिँ कोशी नदी परेको हो। यसको लम्बाइ 720 किलोमिटर रहेको छ। कोशी नदीको लम्बाइ 720 किलोमिटर रहेको छ। बहाव क्षमता चाहिँ 1564 क्युबिक मिटर प्रति सेकेन्ड रहेको छ। प्रभावित क्षेत्र करिब 60,000 वर्ग किलोमिटरसम्म चाहिँ प्रभावित क्षेत्र रहेको छ। जलविद्युत क्षमता चाहिँ 22,000 मेगावाट रहेको छ। कोशी नदीको सहायक नदीहरूमा ठुलोदेखि सानोको क्रममा मिलाउँदा यसको सम्झिने सूत्र असुतता दुईली। अरुण, सुनकोशी, तमोर, तामाकोशी, दुधकोशी, इन्द्रावती, लिखु। ठुलो नदी अरुण र सबभन्दा सानो चाहिँ लिखु रहेको छ। पूरबदेखि पश्चिमको क्रममा मिलाउँदा सम्झिने सूत्र त दुलिता सुई। तमोर, अरुण, दुधकोशी, लिखु, तामाकोशी, सुनकोशी, इन्द्रावती रहेको छ। यसको चाहिँ पूरबमा पर्ने तमोर र पश्चिममा पर्ने इन्द्रावती रहेको छ। गण्डकी नदी। गण्डकी नदी चाहिँ सबभन्दा गहिरो रहेको नदी हो। सिमाना भनेको पूरबमा लामटाङ हिमालदेखि पश्चिममा धौलागिरी हिमालसम्म रहेको छ। यसको नामाकरण गण्डक ऋषिको नामबाट परेको हो। लम्बाइ गण्डकी ऋषिको लम्बाइ 338 किलोमिटर रहेको छ। बहाव क्षमता 1713 क्युबिक मिटर प्रति सेकेन्ड रहेको छ। प्रभावित क्षेत्र करिब 38,000 वर्ग किलोमिटरसम्म रहेको छ। जलविद्युत क्षमता चाहिँ गण्डकी प्रदेशको 21,000 मेगावाट रहेको छ। गण्डकी प्रदेशको सहायक नदीहरूमा ठुलोदेखि सानोको क्रममा मिलाउँदा सम्झिने सूत्र काबुसे मामु दत्री। काली गण्डकी, बुढी गण्डकी, सेती गण्डकी, मादी, मस्याङदी, दरौदी, त्रिशुली पर्दछ। पूरबदेखि पश्चिमको क्रममा सम्झिने सूत्र त्रिभुज ममा सेका। त्रिशुली, बुढी गण्डकी, दरौदी, मस्याङदी, मादी, सेती गण्डकी, कर्णाली रहेको छ। पूरबमा पर्ने त्रिशुली र पश्चिममा पर्ने चाहिँ अन्तिम काली गण्डकी रहेको छ। सबभन्दा ठुलो काली गण्डकी र सबभन्दा सानो चाहिँ त्रिशुली रहेको छ। कर्णाली नदी। कर्णाली नदी चाहिँ सबभन्दा लामो नदी रहेको हो। यसको सिमाना पूरबमा धौलागिरी हिमालदेखि पश्चिममा व्यास ऋषि हिमालसम्म अवस्थित रहेको छ। यसको लम्बाइ 507 किलोमिटर रहेको छ। कर्णाली नदीको लम्बाइ 507 किलोमिटर रहेको छ। बहाव क्षमता 1316 क्युबिक मिटर प्रति सेकेन्ड रहेको छ। प्रभावित क्षेत्र चाहिँ करिब 42,000 वर्ग किलोमिटरसम्म चाहिँ प्रभावित क्षेत्र रहेको छ। जलविद्युत क्षमता चाहिँ कर्णाली प्रदेशको 32,000 मेगावाट रहेको छ। सहायक नदीहरूमा ठुलोदेखि सानोको क्रममा मिलाउँदा सम्झिने सूत्र हुमुठु साबु सेती। हुम्ला कर्णाली, मुगु कर्णाली, ठुलो भेरी, सानो भेरी, बुढीगङ्गा, सेती रहेको छ। सबभन्दा ठुलो हुम्ला र सबभन्दा सानो चाहिँ सेती रहेको छ। पूरबदेखि पश्चिमको क्रममा मिलाउँदा सम्झिने सूत्र साठु तिमु हुबुसे। सानी भेरी, ठुलो भेरी, तिला, मुगु कर्णाली, हुम्ला कर्णाली, बुढी सेती रहेको छ। यसमा चाहिँ पूरबमा पर्ने सानो भेरी र पश्चिमको अन्तिममा पर्ने चाहिँ सेती नदी रहेको छ। महाकाली नदी। महाकाली नदी चाहिँ पश्चिममा लिम्पुवाधुरासम्म चाहिँ फैलिएको छ। यसको लम्बाइ 223 किलोमिटर रहेको छ। महाकाली नदीको प्रभावित क्षेत्र करिब 15,300 वर्ग किलोमिटरसम्म रहेको छ। यसको सहायक नदीहरूमा सिसाई खोला, टङ्कर खोला, नाम्पा खोला, भर्तोला गाड आदि रहेको छ। भारतमा पुगेपछि नेपालका कुन नदीको नाम के? नेपालको मेची नदीको भारतमा पुगेपछि महानन्दन, कर्णालीलाई घाघरा, कोशीलाई दामोदर, कर्णालीलाई महाकालीलाई शारदा, कङ्काईलाई बिरिङ, बबईलाई सरयू नामले चिनिन्छ। यो चाहिँ धेरै पटक लोकसेवा आयोगको परीक्षामा सोधिसकेको प्रश्नहरू सहित रहेको छ। तपाईले यदि महिला विकास निरीक्षक, खरिदार, नायक सुब्बा, शाखा अधिकृतको तयारी गर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। हामीले प्रत्येक दिन चाहिँ जीके सम्बन्धित भिडियोहरू लिएर उपस्थित हुनेछौँ। आजको लागि यति नै। हस्त, धन्यवाद।